अब 5 वर्ष पनि उनै पुरानाको हातमा गयो भने हामी नबाचे पनि हुन्छ।
यिनीहरू फटा हुन्, सबै फटा हुन्, केही पनि गर्दैन यिनीहरूले।
बर्खामा एउटा बिरामी लानु पऱ्यो भने तन्दामा पोको पारेर लिएर हिँड्नुपर्छ।
यहाँको खास समस्या चाहिँ सबभन्दा महत्त्वपूर्ण समस्या बाटोकै छ।
निर्वाचनलाई यो जुन सङ्घ प्रदेशको निर्वाचनलाई चाहिँ गम्भीरताका साथ हेरिएको छ।
यो चुनावको माहौल भनेको त तपाईँको खासै पहिला जस्तो उत्साह हामीलाई लाग्दैन।
जनता चाहिँ नि के छन् भने अलिकति फ्रस्ट्रेसन पनि छन्।
नयाँ एजेन्डाहरू पनि अब अर्को फेरि आएपछि त्यो पुरा हुँदैन, फेरि अर्को चुनाव आउँछ।
राजनीति भने पेसा जस्तो भइसक्यो, पेसा गर्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ होइन। अब अलिअलि काम त उहाँहरूको पेसाले पनि दिनै पर्यो, गर्नै पर्यो होइन।
नमस्कार, यति बेला हामी काठमाडौँको कोटेश्वरमा छौँ। कोटेश्वर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ। कोटेश्वर काठमाडौँ छोड्ने एउटा नाकाको रूपमा पनि रहेको छ। काठमाडौँको कोटेश्वर सहित क्षेत्र नम्बर 2 मा काठमाडौँको विकट मानिने नाङ्ले भारे समेत यही क्षेत्रमा पर्दछ। मक्सिर 4 को निर्वाचनको लागि काठमाडौँको यो क्षेत्र नम्बर 2 को माहौल ह्वात्तै बढेको छ। उम्मेदवारहरू आफ्नो एजेन्डा र भिजनसहित मतदाताहरूकोमा पुगिरहनु भएको छ। यसै क्रममा लोकपथको टिमले काठमाडौँका विभिन्न निर्वाचन क्षेत्र अन्तर्गत पर्ने टोल टोल र बस्ती बस्तीमा पुगेर मतदाताका समस्या र उम्मेदवारहरूले मतदातासँग गरेका प्रतिबद्धताका बारेमा मतदाताका मनका कुराहरू बाहिर ल्याउने कोसिस गरिरहेको छ। यसै क्रममा आज हामी काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत विभिन्न ठाउँमा पुगेर मतदाताका मनका कुराहरू अथवा मतदाताका समस्याहरू र उम्मेदवारले मतदातासँग गरेका बाचा पुरा भए या भएनन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ।
प्रमोद पोखरेल हो।
के छ अहिले चुनावको माहौल कस्तो छ तपाईँको ठाउँमा?
तातिरहेको छ चुनावको माहौल होइन। अब यही हो, हेर्नुहोस् न यहाँ बाटोहरू हेर्नुहोस्। पहिला पनि माधव नेपालले जितेर गएको, दुईपटक तिनपटक जितेर जानुभयो, अब केही काम देखेन होइन। अब यसपालि चाहिँ अब नयाँ अनुहार हेर्नु पर्ला जस्तो छ।
अघिल्लो निर्वाचनमा गरेका बाचाहरू चाहिँ कति पुरा भयो, कति पुरा भएन?
पुरा भएको छैन, एउटा पनि पुरा भएको छैन, कुनै पनि पार्टीले पुरा गर्न सकेको पनि छैन होइन। यिनीहरू फटा हुन्, सबै फटा हुन्, केही पनि गर्दैन यिनीहरूले।
नाम?
हरिप्रसाद फुयाल।
के छ अहिले यहाँ चुनावको माहौल?
यो त चुनावको माहौल चाहिँ नि अब यहाँको स्थानीय चाहिँ नि उम्मेदवार पनि छन् होइन, अब गठबन्धनबाटको उम्मेदवार पनि आउनुभएको छ। अब अहिले चाहिँ हामी अहिले निर्वाचनमा पहिलेको अनुपातमा यसै भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने एकदम कम्प्लिकेटेड छ। जनता चाहिँ नि के छन् भने अलिकति फ्रस्ट्रेसन पनि छन्। पहिलेकाले के गरेर गए, झकु सुवेदीले पनि जितेर जानुभएको हो, त्यसपछि माधव नेपालले जितेर जानुभयो होइन। अब यहाँका समस्या कति थिए, उहाँहरू चाहिँ प्रायः यहाँ फर्किनु भएन, झकु सुवेदी त फर्किनु नै भएन। अब हाम्रो वडाबाट नगरपालिकाबाट चाहिँ केही विकास निर्माण केही भएका हुन्, तर मुख्य समस्या भनेको यहाँ चाहिँ के थियो भने हामीलाई पानीको समस्या छ। अब यो पानीको विषयमा चाहिँ यहाँ आएर नेताहरूले कसैले यो पानीको कुरा गरे अहिलेसम्म छैन। हामीले उठाएको त अलिअलि हो र हाम्रो यो मनाराले चाहिँ नि ठुलो खोलो धेरै क्षति गरेको छ यसले। अब त्यो चाहिँ नि योभन्दा अगाडि दुईपल्ट बजेट छुट्टियो, दुइटै बजेट चाहिँ नि ल्याप्स भयो। अब त्यहाँभन्दा उता इन्जिनियरिङ कलेजसँगै चाहिँ नि वीर हस्पिटलको प्रशिक्षण बनाउने के अरे केन्द्र बनाउने भन्ने कुरा पनि थियो, बजेट छुट्टिएको, तर सरकारले दुवै बजेट चाहिँ नि ल्याप्स भयो, गर्दै गरेन। मुख्य समस्या भनेको हाम्रो यहाँ चाहिँको जनतालाई पानी नै हो। अब यहाँ स्थानीय पनि हुनुहुन्छ है, अब गठबन्धनको पनि हुनुहुन्छ। अहिले हामीले यसै भन्न चाहिँ सक्ने अवस्था चाहिँ छैन। अब फेरि धेरै विद्वान चाहिँ नि पिएचडी गरेका र मेडिकल डक्टरहरू समेत सबै पार्टीबाट उम्मेदवारी लिए जस्तो देखिन्छ। हामी यो समाचारमा हेर्दाखेरि देखिन्छ। केही अलिकति केही राप्रपाले पनि लिएला। अब हामीले यसो अहिले अनुमान गर्दाखेरि अलिकति बढी चाहिँ नि उसको पनि हुनसक्छ है, समग्रमा चाहिँ नि गठबन्धनको, र त्यसरी त्यसपछि चाहिँ नि एमालेको होला। अहिले दुवैजनाको कम्पिटिसनै होला जस्तो छ।
हस्, यहाँलाई धन्यवाद।
बेला हामी काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत काँडाघारीको लाउरे चोकमा छौँ। यहाँका मतदाताहरू के भन्नुहुन्छ, हामी उहाँहरूसँग उहाँहरूको राय लिने कोसिस गर्नेछौँ। हजुरको शुभ नाम?
हजुर, मेरो प्रमोद घिमिरे।
ए हजुर, हजुरको घर चाहिँ ठ्याक्कै यता कता पर्छ?
मेरो घर कागेश्वरी मनोहरा वडा नम्बर 5 थलीमा पर्छ।
यहाँ के छ चुनावको माहौल कस्तो छ अहिले?
माहौल सुरु भइरहेछ, चाडबाड भर्खर सकिरहेछ, माहौल सुरु हुँदैछ।
सुरु भइरहेको छ। हजुर, अनि उम्मेदवारहरू गाउँ गाउँ बस्ती बस्ती पस्न थालेका छन्, के छ उहाँहरूको एजेन्डा के छ?
उहाँहरूको एजेन्डा आफ्नो किसिमको छ सबै पार्टीहरूको। अब मुख्यतया सबैको पुरानै जस्तो देखिन्छ। अब यो अहिलेसम्म एजेन्डाको हिसाबले हेर्नु पर्दाखेरि गठबन्धनको राम्रो देखिएको छ।
ए, गठबन्धनको देख्नुहुन्छ। अनि अघिल्लो अघिल्लो निर्वाचनबाट निर्वाचित प्रतिनिधिहरूबाट चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्ट छैनौँ। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने यो पहिला पनि यहाँबाट हाम्रो एमालेबाट माधव कुमार नेपालले जित्नु भएको थियो, उहाँबाट त्यति राम्रो सन्तोषजनक हामीले केही पनि पाएको छैनौँ अहिलेसम्म।
यहाँको खास समस्याहरू चाहिँ के हो?
यहाँको खास समस्या चाहिँ सबभन्दा महत्त्वपूर्ण समस्या बाटोकै छ। बाटोघाटो राम्रोसँग पूर्ण रूपमा भइसकेको छैन, धेरै अगाडि हुनुपर्ने विभिन्न झमेलाहरू छन्, त्यसमा पूर्ण रूपमा राज्य उपस्थित भए जस्तो कसैले पनि महसुस गरेको छैन।
खासमा यहाँका नागरिकहरूले तपाईँहरूले खोजेको मतदाता उम्मेदवार चाहिँ कस्तो हो त?
हामीले खोजेको उम्मेदवार चाहिँ कस्तो हो भनेदेखि अलिकति डाइनामिक तरिकाले सोच्ने उम्मेदवार चाहियो। जस्तो शिक्षा क्षेत्रमा गर्नुपर्ने कार्यहरू केही पनि भएको छैनन्। सामाजिक क्षेत्रमा अब सामाजिक आचरणहरूमा सुधार ल्याउनु पर्ने कुराहरू हुन्छन् होइन, ती सम्बन्धी खासै कुनै उद्देश्यमूलक हुन्छ नि एउटा एक्सन ओरिएन्टेड टाइपको केही पनि देखिएको छैन अहिलेसम्म।
हस्, यहाँलाई धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम शशिकला गोरासैनी।
के छ तपाईँको क्षेत्रको चुनावको माहौल अहिले?
सबै जुन नयाँ अब पहिला गरिरहेको हुन्छ उहाँले कन्टिन्यू गरेको उसमा चाहिँ होइन पुरा गर्दैछिन्। अब नयाँ एजेन्डाहरू लिएर आइसिन्छ, नयाँ एजेन्डाहरू पनि अब अर्को फेरि आइसिन्छ, त्यो पुरा हुँदैन, फेरि अर्को चुनाव आउँछ। अब एजेन्डाहरू त कुनै कुनै पुरा भएको छ, कुनै पुरा हुन बाँकी नै छ। अब हेरौँ अब नयाँ आउनेले के गर्छिन्छ।
तपाईँ यहाँ शिक्षण पेसा पनि गर्नुहुन्छ, यहाँ के छ समस्याहरू चाहिँ के छ यहाँको?
समस्याहरू त अब धेरै छ। अब बाटोहरू पनि अहिले चाहिँ बन्न चाहिँ बन्यो होइन। अब शिक्षाको लागि पनि अब यो टिचरहरूलाई ट्रेनिङहरू दिने होइन, यस्तो यस्तोमा चाहिँ यो चाहिन्छ, आवश्यक छ के यो चाहिँ ओडाले अब कसले कसले सक्छ, यो चाहिँ ट्रेनिङहरू आवश्यक छ, एकदमै छ, यो चाहिँ चुकेकै छ होइन। लगातार त्यो अब अरू जुन नयाँ आउनेहरूले पनि त्यो अगाडिको एजेन्डाहरू, अगाडिको अब कामहरू के छ त्यो पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
मेरो नाम रूपेश खनाल।
तपाईँको निर्वाचन क्षेत्रमा कस्तो छ माहौल अहिले चुनाव?
अब यो देशैभरि नै अलि यो निर्वाचनको माहौल छ, त्यसमा अब हाम्रो क्षेत्रमा नहुने भन्ने त हुँदैन, तर एकदमै प्रतिस्पर्धा अलिकति बढी नै छ हाम्रोमा चाहिँ। अलिकति यो जुन निर्वाचनलाई, यो जुन सङ्घ र प्रदेशको निर्वाचनलाई चाहिँ गम्भीरताका साथ हेरिएको छ। हाम्रो क्षेत्र नम्बर 2 अलिकति पहिलादेखि नै यो जुन 46 सालदेखिको एउटा राजनीतिक घटनाक्रमपछिको हाम्रो क्षेत्र चाहिँ अलिकति यो नेताहरूको जुन जुन अब यो कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, अन्त त्यसरी अलि जुन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पनि यही क्षेत्रबाट जितेर जानुभएको छ। जे होस् यहाँको चुनावी माहौल अलिकति बढी नै छ।
अघिल्लो अघिल्लो निर्वाचनमा जितेर जानुभएको प्रतिनिधिहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ? काम कतिको गर्नुभएको छ? प्रतिबद्धताहरू पुरा भएका छन् कि छैनन्?
यो खासमा मैले देख्दाखेरि चाहिँ अब यो जति हामी यो निर्वाचन हामीले देख्यौँ, मैले चाहिँ 64देखिको निर्वाचन देखेको हो, त्योबाट त्योभन्दा पछिको अब 64 पछिको अवस्था हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ धेरैजसो चाहिँ अब नेताहरू चाहिँ कस्तो भन्दा राष्ट्रिय राजनीतिमा अलिक असर गर्ने नेताहरूको चाहिँ तपाईँको जितेको देखिन्छ। जस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि यहीँबाट जित्नु भएको हो, त्यो बेला उहाँ तत्कालीन एमालेमा हुनुहुन्थ्यो, त्यो उहाँ यहाँ जितेर जानुभएको हो। अब मैले चाहिँ अपेक्षा भन्दा पनि राष्ट्रिय राजनीतिमा जुन हाम्रो जुन क्षेत्र नम्बर 2 ले जुन एउटा प्रभाव पारेको छ नि, त्यो पनि एकदमै राम्रो छ। जस्तै प्रभाव भन्दा पनि अब विकासको कुरामा अरू कुरामा चाहिँ छँदै नै छ, तर एउटा हामी सङ्घ र प्रदेशको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय राजनीति र त्यसले जुन एउटा अन्तर्राष्ट्रिय जगतमा र आफ्नो एउटा क्षेत्रमा जुन एउटा विकासको एउटा योजना अथवा त्यो जुन जुन एउटा सपना एउटा बोकेको हुन्छ, त्यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन एउटा कार्यान्वयन गर्ने पक्षमा, संविधान कार्यान्वयन गर्ने पक्षमा पनि यी सबै राष्ट्रिय राजनीतिमा असर गर्ने खालका नेताहरूले नै जितेर जानुभएको छ। मैले चाहिँ सङ्घ र प्रदेशको जस्तो यो स्थानीय तहको निर्वाचनमा चाहिँ उम्मेदवारहरू चाहिँ तपाईँको स्थानीय नै हुनुपर्छ भन्ने छ जुन एउटा मापदण्ड छ। तर यो सङ्घ र प्रदेशमा चाहिँ तपाईँको जहाँको नेपालभरिकै एउटा नेपाली नागरिकले जुनसुकै क्षेत्रमा पनि उम्मेदवार हुनुपर्ने एउटा जुन प्रावधान छ, त्यो भएको कारणले मैले यो स्थानीय अथवा यो बाहिरको उम्मेदवार भन्दा पनि जो अलिकति भोलि यो क्षेत्रबाट जितेर जाँदै गर्दाखेरि जो यो क्षेत्रमा जसले भोलि विकासको कुरादेखि लिएर तपाईँको जुन यो हाम्रो यो क्षेत्रमा गर्नुपर्ने काम चाहिँ जुन एउटा नेताको एउटा स्तर, एउटा मन्त्री भइसकेपछि मान्छे गर्न सक्ने एउटा स्तरको काम गर्नुपर्ने बाँकी यहाँ छ। त्यो भएको कारणले मैले हेर्दाखेरि चाहिँ जुन अहिले गठबन्धनबाट अन्सारी घरती मगर हुनुहुन्छ र अर्को नेकपा एमालेबाट हाम्रो मणिराम फुयाल हुनुहुन्छ, उहाँहरूको कम्पिटिसनमा धेरै कम्पिटिसन मैले देखेको पनि छु र मैले चाहिँ भन्नुपर्दाखेरि भोलि राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने र यो समग्र यो क्षेत्र नम्बर 2 को विकासलाई चाहिँ एकदम समग्र समेटेर सबैलाई गर्न सक्ने, जस्तै यो हाम्रो साँखुदेखि पटा नाङ्ले भएर चाहिँ अलिकति अलिक कम विकसित छ, त्यो ठाउँमा अलिकति केन्द्रीकृत भएर काम गर्न सक्ने एउटा नेचर, एउटा नेता चाहिँ भिजनरी, एउटा मन्त्री परिषदबाट निर्णय गर्न सक्ने एउटा नेता चाहिँ हामीले खोजेको हो। अब त्यो देख्दाखेरिमा चाहिँ मैले चाहिँ गठबन्धनकै तर्फबाट अन्सारी घरती मगर नै सक्षम देखेको छु जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँलाई धन्यवाद। हजुरको शुभ नाम?
मेरो रामकृष्ण चौहान। मेरो यो चाहिँ नि कति नम्बर हो, मेरो गोठाटार 9 नम्बर, वडा नम्बर 9, त्यो नि कागेश्वरी मनहरा, यो पनि कागेश्वरी मनहरा।
के छ चुनावको माहौल, के छ यहाँ अहिले?
यो चुनावको माहौल भनेको त तपाईँको खासै पहिला जस्तो उत्साह हामीलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि यी पहिलाका मान्छेहरू अहिले पनि देश चलाउने र सरकारमा बस्ने पहिलाका मान्छे धेरैचोटि कुर्सी, सार्वजनिक कुर्सी धारण गरिसकेका मान्छे अहिले पनि तिनीहरू नै उठेको कारणले गर्दाखेरि पटक्कै उत्सव भन्ने छैन र धेरै कसैमा पनि धेरै चासो छ जस्तो मलाई चाहिँ लाग्दैन।
मेरो अर्जुन घिमिरे। चुनावको माहौल त अहिलेसम्म त खासै त्यस्तो देखिएको छैन, अब भोलिदेखि देखिएला। अब अघिल्लो निर्वाचनमा आएका उम्मेदवारहरूले भन्दा पनि अब यही क्षेत्रबाट अहिले प्रतिनिधि सभामा उठ्नु भएको छ मणिराम फुयाल, पहिला प्रदेश सभासद हुनुहुन्छ। अब उहाँले गरेको निर्माण विकास यही हो, हजुरहरूले नै देख्नुभयो। अब अहिले पनि उहाँ अब संसदीय उसा चाहिँ आउनु भएको छ। अब उहाँले के गर्नुहुन्छ, उहाँले 6 नम्बर मात्रै गर्ने हो कि यो आफ्नो क्षेत्र पुरै 2 नम्बर क्षेत्र गर्ने हो, त्यसमा चाहिँ उहाँकै कुरो हुन्छ। भोलि हाम्रो अगाडि भोट माग्न कसरी आउनुहुन्छ, हामीलाई भोट ले भनेर कसरी आउनुहुन्छ, अब यही हो। हजुरहरूले नि स्थिति देख्नु भएको छ। हामीले यी बर्खामा एउटा बिरामी लानु पऱ्यो भने तन्दामा पोको पारेर लिएर हिँड्नुपर्छ। गाउँको विकास गर्ने, ठाउँको विकास गर्ने यस्तो मान्छे हामीले खोजेका छौँ। अब
हजुरको शुभ नाम?
मेरो शिवहरी पुडासैनी हो बाबु।
कति वर्षको हुनुभयो?
म 67 वर्षमै।
ए, अब निर्वाचन आएको छ, के छ तपाईँको ठाउँको चाहिँ माहौल?
अब माहौल जे होस् राम्रै छ बाबु, आउँदै हुनुहुन्छ, अब के के हुन्छ हेर्दै जाउँ।
ए, अघिल्लो अघिल्लो पटकको निर्वाचनमा जो यहाँबाट जित्नुभयो जानुभयो, उहाँहरूले विकास भने अनुसारको काम गर्नुभयो कि भएन?
खोइ गर्नुमा जस्तो लागेन बाबु, किनभनेदेखि अब चाहिँ नि थलीदेखि लिएर खोइ साँगुसम्म बाटो स्पेसल बनाउने भनेको थियो, खोइ थली त्यस्तै छ, अब मूलपानी त्यस्तै छ बाबु। राम्रो काम खोइ के भयो, पहिला चाहिँ नि भएको जस्तो लागेन।
तपाईँको ठ्याक्कै यो ठाउँमा समस्या चाहिँ के को छ? त्यो आम मान्छेहरूले चाहिँ यो समस्या भइरहेको छ भनेर भन्ने कुरा चाहिँ के छ समस्या?
अब खोइ बाबु, अब पानीको समस्या छ यहाँ एक कुरो, अब बाटो चाहिँ अहिले बन्दै छ बाबु, यस्तै छ। अब होला कि भन्ने आशमा छौँ हामी।
ए, यहाँ चाहिँ अब विभिन्न राजनीतिक दलदेखि स्वतन्त्र पनि उम्मेदवारी दिएर उम्मेदवारको रूपमा आउनुभएको छ। अब के छ यहाँका मान्छेहरूले चाहिँ अब पुरानै अनुहारहरूलाई दिने कि नयाँ मान्छे खोज्ने कि के भन्नुहुन्छ यहाँको मान्छेहरू?
अब जे देश चलाउने अलि हट्टाकट्टा मान्छे चाहियो भन्नेमा छौँ बाबु हामी चाहिँ। राम्रो खाले मान्छे चाहियो नि, देश हाँक्न सक्ने मान्छे चाहियो।
हस्, यहाँलाई धन्यवाद।
हस् बाबु।
हजुरको शुभ नाम?
गोविन्द प्रसाद नेपाल।
के छ चुनावको माहौल?
यो अब गठबन्धन र जुन अब यो एमाले पक्ष चाहिँ अलिकति धेरै टकरावमा आइरहेछन् होइन। अब अलिकति मत भारी चाहिँ गठबन्धनकै होला जस्तो छ।
भनेको दुई पक्ष मिलेको कारण चाहिँ गठबन्धनको मत धेरै धेरै छन् भयो नि।
दुई पछि होइन, गठबन्धनमा धेरै छन् नि,
अब तपाईँहरूले त्यसरी चाहिँ हेर्दाखेरि गठबन्धन चाहिँ भारी भन्नुभयो।
अलि भारी होला जस्तो देखिन्छ।
के छ अब यहाँ के अघिल्ला अघिल्ला प्रतिनिधिहरूले कतिको काम गर्न सक्नुभयो भएन, के छ, कसरी हेर्नुभएको छ?
धेरै त सोचे जतिको, जति चाहेको जतिको त गर्न सकेका छैनन् होइन। जे होस् अलिअलि अलिअलि उनीहरूले गर्दै अब जति सक्छन् त्यति त गरिरहेछन् नि।
तपाईँको नजरमा चाहिँ अघिल्ला प्रतिनिधिहरूले गरेका बाचा कति पुरा भयो, कति पुरा हुन सकेन, के छ, कसरी हेर्नुभएको छ त्यसलाई?
त्यो बाचाहरू त सबै पुरा हुन त सकेका छैन होइन। जे होस् अब थोरै भए पनि धेरै अब 100मा 10% 20% चाहिँ उनीहरूले गरेर देखाएको छन्। अब सबै त पुरा गर्न त कसैले सक्दै सक्दैन होइन, अब त्यो सम्भव पनि छैन होला, उनीहरूले सम्भव नहुने बाचा गर्छन्, त्यही हो। अब जे होस् अलिअलि अलिअलि त काम भइरहेछ। अब काठमाडौँको क्षेत्रमा चाहिँ अब मूलपानीको जुन यो कागेश्वरी मनोहरा यो 2 नम्बर क्षेत्र चाहिँ यो एरिया चाहिँ अलिकति काठमाडौँको अरू क्षेत्रभन्दा अलिकति पछाडि परेको थियो। अहिले चाहिँ जे होस् अहिले पछाडि यो 64भन्दा यता चाहिँ अलि विकास हुँदै गइरहेको छ अहिले।
हजुरको शुभ नाम?
म मनोहर भट्टराई।
के छ तपाईँको यो क्षेत्र नम्बर 2 को चुनावको माहौल के छ अहिले?
अब अहिलेको यथास्थिति हेर्दाखेरि चाहिँ यही पार्टीले जित्छ भन्ने कुरो अनुमान लगाउन गाह्रो छ होइन। त्यही पनि अब गठबन्धन भावनाले सबैतिरको भोट एकै ठाउँमा जान्छ नि, त्यसले गर्दा गठबन्धनको चाहिँ अलिकति पल्ला भारी हो कि हो कि भन्ने छ। तैपनि त्यसलाई पनि काट्ने अर्को पक्ष पनि निक्लिएका छन् गठबन्धनको मत पनि काट्नलाई। अब त्यो अवस्थामा अब यसले जित्छ भनेर भोलि जबसम्म मत खस्दैन तबसम्म यही भन्न सक्ने अवस्था चाहिँ छैन।
यता धेरै चर्चित चर्चित मान्छे चुनाव लडेको जितेको ठाउँ हो खास।
हो, यहाँ अब
अहिले अब के कतिको यहाँ समस्या समाधानमा तपाईँहरूको प्रतिनिधिले कतिको काम गर्नुभएको छ?
प्रतिनिधिहरूले चाहिँ अब राष्ट्रिय स्तरका योजनाहरू त यो गाउँमा खासै पार्न सकेका छैनन् है। स्थानीय तहले अलिकति विगतका वर्षहरूमा केही केही गरौँ भनेर चाहिँ सोच बनाएर चाहिँ अलिकति गर्न चाहिँ जमर्को गरेको अवस्था हो अहिले आएर। अब यिनीहरूले मूलत लगानी गर्नुपर्ने भनेको शिक्षा र स्वास्थ्यमा मात्रै हो होइन। अब अरू अन्य कुराहरू त अब स्मुथली भइ नै रहेछन्, बाटाघाटा कामहरू त भइरहेछन्। शिक्षा र स्वास्थ्यमा अलिक चाँडै तीव्रता देखाएर चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ अब यो गाउँमा चाहिँ त्यो गर्नुपर्छ है भनेर सोच बनाउनु भयो भने केही टेकअप होला, अन्यथा उहाँहरूबाट हामीले के आशा गर्न सक्छौँ र अहिले आशा गर्ने अवस्था पनि छैन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
मेरो नाम सुनिल ढकाल, कागेश्वरी मनोहरा 6 को म चाहिँ स्थायी बासिन्दा।
ए अनि के छ अहिले माहौल, के छ चुनावको यहाँको?
चुनावी माहौल अब स्थानीय तहमा हाम्रै क्षेत्रबाटै हुनुहुन्छ, संसदीयमा पनि हुनुहुन्छ अनि हाम्रो प्रदेशमा पनि हाम्रै क्षेत्रबाटै दुवैजना हुनुहुन्छ होइन। अनि अब यो लोकल इलेक्सन जस्तो टाइप्समा भएको भएर चाहिँ मान्छेहरूमा खासै लोकालिटीमा चाहिँ चाम छैन, तर बाहिरी अन्त लोकलभन्दा बाहिरपट्टि चाहिँ अब अरू क्षेत्रहरूमा चाहिँ चामिङ बढी देखिन्छ कम्पेरिटिभली अब हाम्रो लोकल स्थानमा भन्दाखेरि। किनभने लोकल हिसाबको भोटर्सहरूको चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूको एनालाइसिस चाहिँ लोकलले चाहिँ जेमा हो उहाँहरूले त्यसैमा हाल्ने हो, त्यो उहाँहरूको मतपत्र खासै मत विभाजन त्यति साह्रो हुँदैन भन्ने हिसाबमा छ।
यो निर्वाचनमा जितेर जाने प्रतिनिधिहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको काम गर्नुभएको छ?
अब राजनीति भने पेसा जस्तो भइसक्यो, पेसा गर्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ होइन। अब अलिअलि काम त उहाँहरूको पेसाले पनि दिनै पर्यो, गर्नै पर्यो होइन। अब बिसाइड्स चाहिँ खासै त्यस्तो परलब्धि उपलब्धि अलिकति चाहिँ युथ बेनिफिसियलहरू छैन खासै। अब काम त अब जसले पनि मतदाताहरूले चाहिँ हामीले मत दिएर चाहिँ उयो चुनेरै जाने हो, उनीहरू कामै गर्न जाने हो। तर कामको एनालाइसिस चाहिँ कमै छ क्या मान्छेहरू। अब स्थानीय तहबाट निर्वाचनमा जाने भन्ने एसएलसी पास गरे हुने, पढे लेखा केही नहुने, बुझ्या केही नहुने, जाने केही नहुने, अलिकति मोटिभेटेड युथहरू अथवा चाहिँ मोटिभेटेड चाहिँ युथै नभए पनि ओल्डर्सहरू भए पनि अलिकति मोटिभेटेड मान्छेहरू आयो भने चाहिँ त्यसलाई राम्रो हुन्छ कि भन्ने कुरा हो।
आगामी निर्वाचनमा पनि यहाँबाट नयाँदेखि पुराना अनुहारसम्म छन्। खासमा तपाईँहरूले खोजेको उम्मेदवार चाहिँ कस्तो हुनुपर्ने हो, अथवा चाहिँ आगामी निर्वाचनमा यहाँ जतिजना उम्मेदवार हुनुहुन्छ अलिकति यो मान्छेको चाहिँ ठिक छ भन्ने कुनै तपाईँले देख्नुभएको छ, एनालाइसिस गर्नुभएको छ?
यस्तो हुन्छ क्या, खोजेको पाउने भनेको हराएर खोज्यो भने पाउने हो। अब राजनीति गर्ने भनेको मान्छे आफूमा आफू क्यापेबल भएर आउने कुरा हो क्या। मैले राजनीति गर्छु भनेर हुँदैन क्या। राजनीति गर्ने मान्छे चाहिँ उसको सिद्धान्त चाहिँ राम्रो भएर आउनु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब राजनीति मैले गर्छु भनेर मैले चाहेर चाहिँ मलाई टिकट कसैले पनि दिनेवाला छैन, तर जसले म गर्छु भनेर आउँछु he has to stand जस्तो लाग्छ क्या मलाई।
हस् हस्, धन्यवाद धन्यवाद।
त्यही।
सानुभाइ कार्की।
ए अनि के छ तपाईँको ठाउँमा चाहिँ चुनावको माहौल?
अब अहिले यो विश्व नेपालभरि नै पुरानालाई दिँदैनन्, अब नयाँ खोजिराखेका छन्। अब 5 वर्ष पनि उनै पुरानाको हातमा गयो भने हामी चाहिँ नि यहाँ नबाचे पनि हुन्छ हजुर।
हस् त दर्शकवृन्द, देखिहाल्नुभयो, सुनिहाल्नुभयो, मतदाता उम्मेदवारसँग कतिको खुसी छन् या बेखुसी छन्, 5 वर्ष अगाडि गरेका बाचाहरू कति पुरा हुन सके या हुन सकेनन्, आम मतदाताले नै बताइहाल्नुभयो। आगामी दिनमा पनि विभिन्न टोल टोल बस्ती बस्तीमा पुगेर हामी यसै गरी मतदाताका कुराहरू उम्मेदवारसम्म पुर्याउने कोसिस गर्नेछौँ। क्यामेरामा अभिषेक लम्सालका साथ प्रकाश पुडासैनी, काठमाडौँ।